साथीहरू, आज हामी एकदमै चासोपूर्ण र भावुकताले भरिएको भुन्टी भाग 243 को रिभ्यू गर्न गइरहेका छौँ। यो भागमा पात्रको सम्बन्ध, मनोविज्ञान, सङ्घर्ष र प्रेमको गहिरो चित्रण गरिएको छ। कथा हरेक मोडमा दर्शकलाई भावुक बनाउने र सोच्न बाध्य पार्ने किसिमले अगाडि बढेको छ। यस भागमा मुख्य रूपमा दुई फरक फरक सङ्घर्ष देख्न पाइन्छ। भुन्टी र भूपेन्द्रको प्रेम र समर्पण। भूपेन्द्र घाइते अवस्थामा हस्पिटलमा छन्, तर भुन्टी आफ्नो पीडा भुलेर भूपेन्द्रको स्याहारमा केन्द्रित छिन्। भुन्टीको भनाइले मन छोएको क्षण, "तपाईँलाई होस आएपछि मलाई सबै ठिक भइसक्यो।" यसले भुन्टीको भावुकता र उनको आत्मीयतामा प्रष्ट पार्छ। भूपेन्द्रका लागि भुन्टी केवल श्रीमती होइन, उनी सहयात्री, सल्लाहकार र प्रेरणाको स्रोत बनेकी छिन्। साथीहरू, भूपेन्द्रको संवाद, "तिमीलाई स्कुल भर्ना गराउँछु, खुसी बनाएर राख्छु।" भूपेन्द्रको प्रेम र कर्तव्यको भावना। यस कथामा भावनात्मक द्वन्द्व भुन्टी र भूपेन्द्र बीचको प्रेम र चिन्तालाई निकै गहिरोसँग देखाएको छ। भूपेन्द्रको भुन्टी भन्ने पहिलो सम्बोधनले भुन्टीको भावनालाई उजागर गर्छ। यसले उनीहरूको सम्बन्धको गहिराई झल्काउँछ। साथीहरू, भूपेन्द्रको दृढता र भुन्टीको बलिदान यो भावमा प्रष्ट हुन्छ। भूपेन्द्रले चोटग्रस्त हुँदा पनि अपराधीलाई सजाय दिनुपर्ने अठोट लिन्छन्। भुन्टीले आफ्नो चोटको वास्ता नगरी पति र परिवारप्रति समर्पित छिन्। भूपेन्द्रका बुबाको भुन्टीप्रतिको सान्त्वना र भीमको पछुतोले पारिवारिक सम्बन्धको गहिराई देखाउँछ। उता यो भागमा भुन्टीको सासू र नन्द भूमिका बीचको संवादले भूमिकाको व्यवहार र प्रतिकार सासूको अपेक्षा विपरीत हुन्छ।
तँ केटो भेट्न हिँडेकी होस् हो कि होइन? नढाँटी भन् त।
भूमिका सहर जाने बहाना बनाउँदैछिन्, तर उनकी आमाले यसको कारणमा शङ्का गर्छिन्। भूमिकाको व्यवहारमा रहेको लापरवाही र हठले आमाको मनमा आघात पुर्याउँछ। यसले आमा र छोरीबीच ठूलो द्वन्द्व निम्ताउँछ। साथीहरू, भूमिकाकी आमा छोरीलाई सम्झाउन, गाली गर्न र मनमा लागेको पीडा व्यक्त गर्न थाल्छिन्। उनले भूमिकालाई सन्तानको महत्त्व र आमा बन्नुको जिम्मेवारीबारे गहिरो शिक्षा दिन्छिन्। तर भूमिका आफ्नो व्यवहारप्रति कुनै ग्लानि नगरी आमाको भावनामा ठेस पुर्याउँदै सहर जान अडान लिन्छिन्। अन्तत भूमिका गन्तव्यतर्फ निस्कन्छिन्, तर उनकी आमाले छोरीको यस्तो व्यवहारले आफ्नो मनमा ठुलो चोट पुर्याएको महसुस गर्दै रुन थाल्छिन्। उता पूर्णिमाको सङ्घर्ष भने यो एपिसोडमा गम्भीर मोडमा पुग्छ। टोकलेसँगको प्रेम, बुबाको दबाव र उनको मनस्थितिमा उथलपुथल ल्याएको छ। पूर्णिमाले बुबाको जबरजस्तीका कारण आफ्नो खुसी गुमाउनु परेको गुनासो गर्दा उनकी सासू आमाले भन्छिन्, "एक दिन तिम्रो बुबालाई महसुस हुनेछ पूर्णिमा।" यो एपिसोडले दर्शकलाई परिवार, प्रेम, सङ्घर्ष, समाजका विभिन्न आयामहरूसँग परिचित गराउँछ। साथीहरू, पात्रहरूले एक अर्काप्रतिको माया, विश्वास र बलिदान देखाएका छन्। भावनात्मक शिखरमा भुन्टीले आफ्नो चोट लुकाउँदै भूपेन्द्रलाई सान्त्वना दिने क्षण, पूर्णिमाले आफ्नो खुसी गुमाउनुको पीडालाई व्यक्त गर्ने समय, भविष्यप्रतिको उत्सुकता। अबको एपिसोडमा भुन्टी र भूपेन्द्रको जीवनमा शान्ति र खुसी पुनः फर्केला त? साथीहरू, यो भागले मुख्य पात्रका बीचको प्रेम, सङ्घर्ष र परिवारप्रतिको निष्ठा झल्काउँछ। भुन्टी एपिसोड 243 एउटा भावनात्मक यात्रा हो। साथीहरू, यसले हाम्रो समाजमा परम्परा, प्रेम र सम्बन्धलाई चुनौती दिँदै एउटा गहिरो सन्देश दिन्छ। आशा छ यो भागलाई अझ गहिरोसम्म बुझ्न मद्दत पुर्याएको छ। भुन्टीलाई निरन्तर माया गर्नुहोस् र हाम्रा अन्य रिभ्यू हेर्दै जानुहोस्। धन्यवाद।